जस्तो आजको लागि चाहिँ हाम्रो यो ग्रुप डिस्कसन सेसनमा चाहिँ यहाँहरूलाई स्वागत छ। यहाँनिर तपाईँहरूलाई कुनै पनि त्यस्तो खालको प्रश्नहरू छ भने जो आफ्नो व्यक्तिगत जीवनमा परिआएका समस्याहरूको बारेमा र भोलि केही गर्ने आफ्नो एउटा सोच छ र त्यो सोचमा मैले यस्तो यस्तो खालको समस्याहरू भोग्नुपर्ने हुनसक्छ, कुनै पनि समस्याहरू भोग्नुपर्ने हुनसक्छ, त्यो सम्भावित समस्यालाई लिएर प्रश्नहरू गर्न सक्नुहुनेछ। उहाँसँग कानुनी रूपमा सल्लाह लिन सक्नु पनि हुनेछ, किनभने उहाँ चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ उहाँ एउटा वरिष्ठ अधिवक्ता पनि हो उहाँ, र उहाँ वरिष्ठ सञ्चारकर्मी पनि हो, पत्रकार पनि हो। त्यसैले गर्दाखेरि चाहिँ उहाँलाई अब आफ्नो व्यक्तिगत जीवनमा उहाँले त भोग्नु नै भएको छ, प्लस देश विदेशका कुराहरू उहाँसँग एक प्रकारको ज्ञान छ, अध्ययन छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँसँग भएको कुनै पनि कन्फ्युजनहरू छ, त्यस्तो खालको क्वेसनहरू छ भने चाहिँ उहाँसँग प्रत्यक्ष रूपमा प्रश्न गरेर यहाँहरूले त्यो कन्फ्युजन चाहिँ क्लियर गर्न सक्नुहुनेछ। तपाईँहरूमध्ये कसैलाई कुनै प्रश्नहरू छ त्यस्तो खालको कुनै?
जस्तो होइन, जस्तो
जस्तो पनि कुनै पनि किसिमको तपाईँलाई कुनै पनि
जस्तै प्रश्न पनि आफ्नो
व्यक्तिगत रिलेसन।
व्यक्तिगत रिलेसनका कुराहरूदेखि लगेर होइन, उहाँप्रतिकै प्रश्नहरू हुन पनि सक्छ। तपाईँहरू
मैले चाहिँ अघि अब सुनेको उयो अनुसार यो माया र प्रेममा छ नि त सर, कन्फ्युजन भयो क्या अलिक। माया र प्रेममा भिन्नता
यही प्रश्न हो।
अझ अहिलेको त्यो भिडियो त्यो रिलिज भइसकेपछि हेर्ने भने अझ क्लियर हुन्छ जस्तो लाग्छ, किन भन्दा त्यहाँ मैले पनि सुन्दाखेरि कता कता अस्पष्ट भयो जस्तो माने, तर फेरि एकचोटि त्यो भिडियो हेरेँ भने क्लियर हुन्छ भन्ने मलाई कन्फिडेन्स छ कि त्यो, किनभने त्यहाँ त्यति बेला ठ्याक्क सुन्दाखेरि कतिपय कुराहरू हामीले सुनिएको हुन्छ, ध्यान चाहिँ जान्छ होइन, कतिपय चाहिँ नजान पनि सक्छ नि त कुनै कुनै कुरा, अनि त्यसले क्लियर नभएको हुनसक्छ होइन प्रश्न।
ओके, प्रश्न यहीसँग सम्बन्धित हो।
होइन, अर्को
होइन, अरू अरू
ल ल, त्यसो भए अर्को प्रश्न जाउँ त, म यसमा पनि आउँछु है।
ल भन न, प्रश्न भन।
सोध्छु हजुर।
अर्को प्रश्न,
यो चाहिँ लसनले होइन, बिबिएस पढ्छु स्टडिजबाट होइन। अब जीवनमा होइन कसरी चाहिँ सक्सेस हुने कि होइन, के गर्न खोज्छ तर आँटै आउँदैन कि, कसरी आफ्नो कन्फिडेन्ट लेभललाई कसरी बढाउने भनेर।
कन्फिडेन्स लेभल कसरी
कन्फिडेन्स लेभल इन्क्रिज गर्न केही गर्ने सोच त छ तर गर्न सकिराख्नु भएको छैन।
सकिरहेको छैन।
मलाई एउटा उदाहरण दिन सक्नुहुन्छ जहाँ तपाईँले केही गर्न खोज्दै हुनुहुन्थ्यो, त्यसमा कन्फिडेन्स आएन?
आयो।
ल एउटा उदाहरण दिनुहोस् त, मैले यो चाहिँ गर्न खोजेँ, त्यसमा मलाई कन्फिडेन्स आयो।
सुरुमा मैले चाहिँ अस्ट्रेलिया जाने सोच्थेँ कि ड्रिम नै अस्ट्रेलिया जाने र केही गर्ने सोच्थेँ होइन।
ओके,
तर मैले आइल्स गरेँ होइन, बिचमा नि स्टप भयो कि त्यो कुराहरू चाहिँ।
किन स्टप भयो?
अब फेरि त्यस्तै त्यस्तै साथीहरूले सुनाउँछन्,
होइन, you should have the concrete answer that how you were stopped.
साथीहरूले यसो नजा भन्छन्, कहिले कहिले जा भन्छन्, त्यस्तो सोसाइटीको पनि कतिले
Okay, now the point comes. कहिले साथीहरूले नजाऊ भन्छ, त्यो गर्लफ्रेन्ड हो
होइन, हामी जस्तो साथी, केटा साथीहरू
होइन? ओके, केटा साथी। त्यो केटा साथी कहिलेदेखि तपाईँको जीवनमा आयो?
कहिले 8-10 वर्ष।
8-10 वर्ष।
8-10 वर्ष। 8-10 वर्षभन्दा अगाडि त्यो साथीको माया लाग्थ्यो?
ठिकै।
होइन, तपाईँले भेट्नु नै भएको छैन, कसरी माया लाग्यो? तपाईँले भेट्नु भएको 8-10 वर्ष मात्रै भयो। अब हेर्नुहोस्, तपाईँ अट्याचमेन्ट कसरी सुरु भएको छ? 8-10 वर्ष पछि अघि तपाईँ मुर्दा जस्तो सुतिरहनु भएको थियो,
छैन,
त्यति बेला पनि तपाईँ जिउँदो जाग्दो हुनुहुन्थ्यो। त्यो बेला तपाईँलाई डिस्टर्ब गर्ने त्यही मान्छे किन आयो? ऊ अर्कै कहीँ कतै थियो कि तपाईँ अर्कै कहीँ कतै हुनुहुन्थ्यो, होइन र? अनि 8-10 वर्ष अगाडि मात्रै तपाईँसँग भेटिन आइपुगेको मान्छे जो छ नि, त्यो मान्छेसँग तपाईँ यसरी एट्याच हुनुभयो कि तपाईँले आफूले आफूलाई हराउनु भयो कि। म अहिले अस्ट्रेलिया नै जानुहोस् भनेर भनिरहेको होइन, तर तपाईँको ड्रिम अस्ट्रेलिया जाने थियो, अस्ट्रेलिया जान प्रमोट गरिरहेको भने, तर संसार सबै घुम्नुपर्छ। भन्न खोजेको के भने तपाईँ आफूभित्र चाहिँ अस्ट्रेलिया जाने जुन ड्रिम थियो नि, 8-10 वर्ष अगाडि मात्रै तपाईँसँग आइपुगेको साथी, 8-10 वर्ष अगाडि पूर्व त्योसँग तपाईँको कुनै माया प्रेम थिएन, तपाईँलाई भन्न पनि आउँदैन थियो, तपाईँ पनि भन्न जान्नुहुन्न थियो। त्यो साथीको कारणले तपाईँले आफूबाट आफूलाई हराउने, त्यो स्वत्वबाट मान्छे हराउँछ कि आफ्नो पनबाट हराउँछ। अरू कारण केही छ योभन्दा? सायद तपाईँले लुकाइरहनु भएको छ।
केही छैन, त्यस्तै हो।
साथीहरूले नजाऊ भन्छन्, आइएल्स पनि गरिसक्नुभयो तर जानु भएन।
यसो भन्छन् उनीहरू, यतै बस, यतै रमाइलो गरौँ भन्छन्।
अब
यता रमाइलो।
ल हेर्नु, अब हेर्नु, तपाईँको मनभित्रको खुसी तपाईँलाई प्राप्त नहुँदा त्यो साथीलाई खुसी लागिरहेछ। तपाईँ अहिले यार यो एउटा कुनामा आएर तपाईँ त्यही कुरो खोजिरहनु भएको छ जुन तपाईँको खुसी थियो, त्यसलाई उसले खोसिदियो र तपाईँ उसलाई साथी भनिरहनु भएको छ। यो हुनसक्छ? यो हो साथी?
कति साथीहरूले
अब हेर्नु यहाँनिर आउँछ प्रेम, यहाँनिर हेर्नुहोस् लभ यहाँनिर आउँछ।
यहाँ त होइन।
प्रेम गर्नु कसैलाई नियन्त्रण गर्नु होइन, प्रेम गर्नु स्वतन्त्रता दिनु हो। तपाईँ एट्याचमेन्टलाई प्रेम भनिरहनु भएको छ, फियर छ के? तपाईँ एट्याचमेन्टलाई प्रेम ठान्नुभयो भने त्यहाँभित्र ऊ मबाट खुस्केला कि, ऊ मबाट टाढा होला कि, त्यस कारणले तपाईँ उसलाई उसको स्वतन्त्र हिसाबले काम गर्न दिनुहुन्छ। हामी दिन्नौँ।
भनेपछि यसको मतलब चाहिँ के भयो भनेदेखि छ नि, प्रेम भनेको स्वतन्त्रता हो, के अरे माया भनेको चाहिँ कन्ट्रोलिङ गर्नु हो, जो ताकि उनीहरूलाई गर्नु हो, त्यस्तो खालको
हो, अघिको प्रश्न आएको थियो माया र प्रेमको फरक हो।
माया र प्रेमको कुराहरू गर्दाखेरि चाहिँ।
पहिला यसमा अलिकति सकिहाल्दाखेरि तपाईँप्रति त्यो साथीको माया प्रेम लगाव छैन, तपाईँको मनको खुसी तपाईँ यो एउटा कुनामा आएर खोज्ने प्रयत्न गरिरहनु भएको छ जो त्यो साथीको कारणले तपाईँले छोडिदिनु भयो। साथी र शत्रु चिन्ने हो। वास्तवमा साथी होटलमा सँगै बसेर काँटा चम्ची घुमाएर साथी हुँदैन। तपाईँ के गर्दा खुसी हुनुहुन्छ भन्ने उसलाई पत्ता लगाएर उसले तपाईँलाई त्यो खुसी बन्ने ठाउँमा पुग्नका लागि प्रेरित गर्यो भने पो साथी हो। के तपाईँको कारण अर्कै छ?
त्यही हो कारण।
अब कारण यो हो भने तपाईँ अकारण दुखी हुनुभएको छ, कसैको कारणले होइन, तपाईँ अकारण दुखी हुनुभएको छ। सबैभन्दा पहिला डिमार्केट गर्ने हो हामी। त्यसैले ब्रेनको काम त यहाँ आउँछ। हामी मनले चल्छौँ कि मस्तिष्कले चल्छौँ, दुवै जरुरी छ है। फेरि अघि भनेको चाहिँ के हो भने नि, माया चाहिँ जहिले पनि मनबाट हुन्छ, माया हृदयले गरिन्छ, मस्तिष्कले होइन। माया हार्दिक हुन्छ। मायाले कहिले पनि नाफा घाटा जोड घटाउ केही पनि गर्दैन। कुनै मान्छेलाई देख्ने बित्तिकै कहिलेकाहीँ हामीलाई यत्तिकै रिस उठ्छ, पहिलोचोटि देखेको मान्छे, त्यो फर्स्ट इम्प्रेसन। कोही मान्छे सुरुमा देख्ने बित्तिकै माया लाग्दो हुन्छ, जसलाई देख्यो उसैलाई राम्रो लागिहाल्नु र माया लागिहाल्नु यो गलत मान्छेको चरित्र हो। सबैप्रति सधैँ पोजिटिभ हुनु गलत मान्छेको चरित्र हो। यो व्याख्या अहिलेसम्म कसैले गरेको छैन। तपाईँ चाहनुहुन्छ कि तपाईँको गर्लफ्रेन्डले, तपाईँको बोयफ्रेन्डले, तपाईँको श्रीमान श्रीमतीले सबैलाई राम्रो मात्रै भनौँ? खराब मन हुने मान्छेले सबैलाई राम्रो देख्छ, यो व्याख्या भएको छैन। सबै राम्रो कुरो राम्रो देखिन्छ, तर राम्रो भनेर हामीले जुन अर्थमा बुझिरहेका छौँ नि, एट्याचमेन्टसम्म पुग्ने, त्यो कुरा गलत हो। सबैलाई राम्रो देख्न पाइँदैन, स्पेसललाई मात्रै स्पेसल देख्न पाइन्छ, सबै स्पेसल हुन सक्दैन। स्पेसलको डेफिनेसनै त्यही। तर अघि भनेको चाहिँ हामीले पहिलोचोटि देख्ने बित्तिकै कोही मान्छे रिस उठ्दो रिस उठ्दो जस्तो लाग्छ, कोही मान्छे त्यस्तो लाग्दैन। माया चाहिँ एकचोटि देख्ने बित्तिकै उसको बारेमा कुनै पनि जानकारी छैन, यो मेरो आफन्त हो भन्ने थाहा छैन, टाढाको होला, तर मैले विवाह गर्न नमिल्ने मेरो सम्बन्धको मान्छे हो, मलाई देख्ने बित्तिकै कस्तो एकदम राम्रो राम्रो लाग्यो, माया लाग्यो। तर जब इन्फर्मेसन आउँछ नि, होइन यो त तिम्रो आमाको बहिनीको छोरी हो, तिमीले नभेटेको मात्रै हो, दिदी बहिनीको छोरी हो भन्ने बित्तिकै अब हाम्रो दिमाग क्रियाशील हुन्छ, वा यो होइन रहेछ, अर्कै कोही मान्छे रहेछ। पहिलो देख्ने बित्तिकै माया लाग्यो, दोस्रो उसँग भेटघाट गर्यो, वान साइडेड भयो, ऊ पुरै आत्महत्या गर्न पनि सक्छ उसलाई पाएन भने। यो निर्णय गरेको दिन, ल तिमीलाई म एकदम प्रेम गर्छु भनेर भनेको दिन, हामी सँगै हुनुपर्छ अब भनेको दिन, भोलिपल्ट थाहा भयो कि उसको मुटुमा प्वाल परेको रहेछ, उसलाई मासिक चाहिँ 4 लाख रुपियाँ खर्च गरेर बचाइरहेको रहेछ उसको परिवारले। तर मेरो पैसाले धान्दैन, मेरो त महिनाभरिको काम गरेको सबै जान्छ, अरू बिजनेसको पनि जान्छ। अब यति बेला चाहिँ अघि मनबाट मात्रै माया गरेको थियो, अब मस्तिष्कले सोच्छ नो यो हुँदैन, यो गऱ्यो भने म डुब्छु फाइनेन्सियली, त्यस कारण ऊ ब्याक हुन खोज्छ, अथवा ब्याक नहुन पनि सक्छ, बलिदानी गर्न खोज्छ। म रात दिन एक बनाएर काम गर्छु, जसरी पनि 20 घन्टा दैनिक काम गरेर यसबाट आएको पैसाले यो जुनीमा म उसलाई मेरो बनाउँछु, म उसको हुन्छु। यहाँ चाहिँ बलिदानी छ। त्यो मस्तिष्कले सोचेर योजना बनाएर काम गर्छ। अघि देख्ने बित्तिकै माया लाग्न योजना चाहिन्छ र? त्यो त्यसकारण गर्छ कि उसले कुनै काम गर्नु पर्दैन कि देख्ने बित्तिकै माया लाग्छ उसलाई, डाई हार्ड।
हजुर,
तर उसलाई पाउनको लागि साँच्चै मासिक 4 लाख रुपियाँ खर्च गरेर बचाउनु पर्ने रहेछ, मुटुमा प्वाल परेको रहेछ भने अब उसले प्लान गर्नुपर्छ। म बिहान 6 बजे यहाँ काम गर्छु, 8 बजे यहाँ काम गर्छु, 10 बजे यहाँ काम गर्छु। नाइट सिफ्टमा गएर कुनै मिडिया हाउसको चाहिँ म इन्जिनियर हो भने साउन्ड इन्जिनियरिङ हेर्छु, म चाहिँ साहित्यको मान्छे हो भने त्यहाँको भाषा साहित्य हेरिदिन्छु, 1 बजे घर फर्किन्छु, उनको अनुहार एकचोटि हेरेर सुत्छु। यो हो नि त तपाईँको बलिदानी छ क्या, यहाँ लगानी छ, योजना छ, त्यो मस्तिष्कले गरेको छ। घरमा बसेर तिमीलाई माया गर्छु भनेर आँखा मात्रै हेराहेर गरेर खान पुग्छ?
कहाँ हुन्छ?
यस्तो चल्दैन, यस्तो चल्दैन।
चल्दैन।
त्यो भएको हुनाले त्यो प्रेमै गर्ने हो भने चाहिँ मस्तिष्कले योजनासहित नाफा घाटा जोड घटाउ सम्पूर्ण गरेर कारणसहित हुन्छ। माया चाहिँ यो नगरे पनि गर्न सकिन्छ। त्यो माया त्यसकारण आफै हुन्छ, प्रेम चाहिँ गरिन्छ, प्रेम चाहिँ गरिन्छ।
प्रेम गर्नु पर्यो, प्रेम चाहिँ गर्नु पर्यो।
किनकि प्रेममा त्यो चाहिँ यो चाहिँ मानसिक हुन्छ
त्यही भएर प्रेम चाहिँ गर्नु पऱ्यो, माया
सर, एउटा
प्रेम, र माया चाहिँ हार्दिक हुन्छ।
त्यही भएर
सर, आजकलको लभ होइन किन टिकाउ हुँदैन क्या सर?
ठिक भन्नुभयो। यो यसकारण टिकाउ हुँदैन कि हामी प्लान गर्दैनौँ। मैले एकजना साथीलाई भनेको थिएँ, यहाँ नाम भनौँ कि नभनौँ, अहिले उहाँ युनाइटेड नेसन्सको नेपालको एउटा राम्रो प्रोजेक्टमा हुनुहुन्छ। उहाँको दाई एउटा राम्रो टेलिभिजनको राम्रो टेलिभिजन एङ्कर हुनुहुन्छ, जो अहिले युएनमा हुनुहुन्छ। उहाँ मैले डकुमेन्ट्रीहरू बनाउँदा म सँगसँगै मेरो प्रड्युसर हुनुहुन्थ्यो, मेरो क्यामेरा पर्सन पनि हुनुहुन्थ्यो। उहाँले मलाई रेगुलर आएर सुनाउनु हुन्थ्यो, स्वागत दाई म त यस्तो प्रेममा छु, हामी दुईजना एकअर्कालाई मर्न पनि तयार हुन्छौँ, बराबरी माया गर्छौँ। मैले शङ्का व्यक्त गरेँ, साँच्चै बराबरी गर्नुहुन्छ? साँच्चै गर्छौँ। ओके, त्यसो भने पहिला प्रेम प्रस्ताव कसले राख्यो भने? उहाँले भन्नुभयो मैले राखेको थिएँ। ओके, उहाँले तत्कालै स्वीकार गर्नुभयो भने मैले तत्कालै, at the moment you propose her, did she accept it instantly? No, it was not. And how long time she took to take a decision? It was a week long time to decide. Answer मात्रै दिनु, डिसिजन गर्न मात्र। उहाँले एक हप्ता समय लगाउनु भयो, एक हप्तापछि निर्णय दिन्छु भन्नुभयो, निर्णय दिनुभयो। अब हेर्नुहोस्, कसैले प्रस्ताव गर्छ कन्ट्र्याक्टमा, पहिला त्यहाँ प्रस्तावक हुन्छ, अनि समर्थकले त्यसलाई स्वीकार गर्छ। तपाईँहरू कानुनको विद्यार्थी हुनुहुन्छ भने बिजनेसमा पनि यही हो, एउटाले प्रस्ताव गर्छ, प्रस्तावलाई उसले समय लिएर राम्रोसँग अध्ययन गरेर हेरेर अरू प्रस्तावहरूसँग कम्पेयर गर्छ, यो प्रस्ताव ठिक छ भन्ने लागेर स्वीकार गर्छ। आँखा चिम्लेर स्वीकार गरेन तत्काल। तपाईँले राखेको प्रस्ताव स्वीकार गर्नै एक हप्ता लगाएको छ, तपाईँ भन्नुहुन्छ कि बराबरी माया गर्छु? नो, तपाईँले राखेको प्रस्ताव स्वीकार गरिदिएको मात्रै हो, तपाईँले राखेको हो नि पहिला त। अनि विचार गरिकन अरू सम्पूर्णभन्दा यो ठिक छ भन्ने लाग्यो, वा कोही नआएको पनि हुनसक्छ। अहिले हाम्रो जे जतिको यो प्रेम सम्बन्ध छ नि संसारमा, यो यसकारण मात्रै टिकिरहेको छ कि उसले त्योभन्दा बेटर अर्को भेटेको छैन। संसारमा जति श्रीमान श्रीमतीहरू छन्, यिनीहरूले त्योभन्दा पूर्व नै योभन्दा बेटर भेटेको भए ऊ त्यहीसँग हुन्थ्यो। अहिलेसम्म संसारको रोमियो जुलियट, मणिमाला, मुना मदन, अलिफ लैला यिनीहरू बाँचिरहेको भए यिनीहरूको झगडा परिसक्थ्यो आजसम्म। यिनीहरूको एकअर्कालाई श्वास गनाउन थाल्थ्यो, काखी गनाउन थाल्थ्यो, अरू कुरा नराम्रो लाग्थ्यो। त्यो भएको हुनाले यो जे जति छ यो बेटर अप्सन नभेटेको हुनाले मात्रै हो। मैले उहाँलाई यो भने कि तपाईँले त प्रस्ताव मात्रै गरेको हो, उहाँले स्वीकार मात्रै गरिदिएको हो, त्यसो भएको हुनाले तपाईँको बराबरी माया छैन। अब तपाईँ यो प्रश्न सोध्नुहोस्, उहाँले यो आन्सर गर्नुहुन्छ। मैले उहाँलाई 15 दिन जति ट्रायलमा राखेँ। हामी हरेक हप्ताको एकचोटि भेटेर उहाँले मेरो नेगेटिभ कुरा भन्ने, मैले उहाँको नेगेटिभ कुरा भन्ने, हामी अहिले पनि गर्छौँ हरेक हप्ता। अनि उहाँलाई मैले यो भनेपछि, दाइ तपाईँले भनेको त साँचो रहेछ, उसले त यही आन्सर गरिरहेछ। अनि मैले एक महिनापछि के भने भने, तपाईँ शङ्का गर्ने, मैले जे प्रश्न गरेँ त्यसैमा तपाईँ पनि त गर्नुहुँदो रहेछ नि, शङ्का गर्नुहुँदो रहेछ।
तपाईँले मैले भनेको आधारले शङ्का गर्नुभयो नि, तपाईँले पनि गर्नुहुन्न रहेछ। यो जुन छ नि, उहाँलाई मैले वास्तवमा परीक्षण गरेको थिएँ, पछि भने यस्तो सम्भव छैन। तर अघि तपाईँले भन्नुभएको त्यो प्रेमै के हो, त्यो माया के हो, सुरुमा भएको माया प्रेमको तहमा पुगेको छ कि छैन? प्रेमको तहमा पुगिसक्यो भने देशको लागि छाती खोलेर मर्न पनि तयार भए जस्तो। त्यसैले हामी देश माया भन्दैनौँ, देश प्रेम भन्छौँ। त्यहाँ लजिकसहित गरिन्छ, त्यहाँ मस्तिष्कले सम्पूर्ण बलिदानीको भावनासहित योजनासहित गरिन्छ। त्यसैले देश माया नभनेर देश प्रेम भनिन्छ। प्रेमको तहमा उक्लिन चाहिँ कारण चाहिन्छ, योजना चाहिन्छ, तपाईँसँग कार्यक्रम चाहिन्छ, तपाईँले सचेत मस्तिष्कका साथ गरेको हुनुपर्छ। कसैलाई प्रेम गर्छु भनेर बाटोमा गीत गाउँदै बजाउँदै तपाईँको मानसिक सन्तुलन गुमाए जस्तो गरेर हिँड्दा प्रेम हुन्छ कि त्यो जसलाई प्रेम गर्छु भन्छ उसको बेइज्जत हुन्छ, बेइज्जत। तर जज बर्नार्ड शले कस्तो भनेको थियो, जर्ज बर्नार्ड स एकदम कुरूप मान्छे होइन, सामान्यतया परम्परागत हिसाबले भन्ने हो भने, अनि तर विद्वान मान्छे। जर्ज बर्नार्ड शको प्रेमिका एकदमै सुन्दरी, अनि उनको प्रेमिकाले सोधिन् उनलाई, हाम्रो सन्तान म जस्तै सुन्दर र तिमी जस्तै विद्वान जन्मिए कस्तो राम्रो हुन्थ्यो है। अनि जर्ज बर्नार्ड शले जवाब दिएको, त्यसो भए त राम्रै हुन्थ्यो, तर म जस्तै कुरूप र तिमी जस्तै मूर्ख जन्मियो भने के हुन्छ? जर्ज बर्नार्ड शले दिएको जवाब। तर पनि उनी प्रेम गर्थे, उनले प्रेम गर्थे। अब भ्यालेन्टाइनको प्रेम हेर्नुहोस्, भ्यालेन्टाइन राजा लुइसले भ्यालेन्टाइनलाई किन मारे? त्यति बेला मेकियावेलीले राष्ट्रसेवक कर्मचारीहरूले विवाह गर्यो भने सन्तान जन्मिन्छ, सन्तान जन्मियो भने तिनलाई पालन पोषण गर्न भ्रष्टाचार गर्नुपर्छ, त्यसकारण भ्रष्टाचारलाई रोक्न राष्ट्रसेवक कर्मचारीहरूलाई प्रेम गर्ने अधिकार दिनु हुँदैन, गृहस्थी जीवन बिताउने अधिकार दिनु हुँदैन, यिनको सन्तान हुनुहुन्न। जसले विवाह गर्थे त्यसलाई मृत्युदण्ड हुन्थ्यो। तर भ्यालेन्टाइन उनले सबै राष्ट्रसेवक कर्मचारीलाई प्रेम गर्न, गृहस्थी जीवन बिताउन बन्दुक बोक्नेको पनि मन हुन्छ, ऊभित्र पनि न्यानोपन हुन्छ। उनले लेखेको त्यति बेलाको कविता होइन, उनले यो कुरा भन्दै भन्दै जाँदाखेरि चाहिँ सबै मान्छेहरूलाई विवाह गर्न प्रेरित गरे। पछि लुइसले उनलाई मृत्युदण्ड दिए। तर भ्यालेन्टाइन आफै एकदम सुन्दर थिए, जाजल्यमान थिए, त्यति बेलाको हिसाबले सम्पन्न थिए। उनीसँग सहरका सुन्दरीहरू समय बिताउन चाहन्थे, विवाह नै गर्न चाहन्थे। तर उनी चाहिँ एउटा जेलरको आँखा नदेख्ने, कान नसुन्ने, खुट्टा नचल्ने, शब्द त प्रयोग गर्नुहुन्न, लङ्गडो अवस्थामा भएको, राल सिकान बगिरहने त्यो जेलरको त्यस्तो छोरीलाई प्रेम गर्ने। उनी के भन्थ्यो भने, पानी नै पानी भएको फुलमा फेरि पानी हाल्यो भने त्यो फुल मर्छ कुहिएर, रुखो माटोमा उम्रिरहेको फुलमा पो पानी हाल्नुपर्छ। त्यसकारण प्रेम कुरूपहरूलाई, असहायहरूलाई, यिनीहरूलाई आवश्यक छ। यस्तो आफैमा सुन्दर मान्छेहरू होइन। उनले चाहिँ त्यस्ता मान्छेलाई प्रेम गर्थे। हामी चाहिँ भ्यालेन्टाइन डेको दिन रेडिमेड टेक्स्ट तयार गरेर कपी पेस्ट हान्थ्यौँ। हामी यो अवस्थामा आइपुग्यौँ हो। यो कारण टिक्दैन। अघि भन्नुभएको हामीले त्यो प्रेम मात्रैमा हामी पुग्न सकेका छौँ कि छैनौँ? हामी देख्ने बित्तिकै माया भनेर हामफालिहालेका छौँ कि? देख्ने बित्तिकै माया भनेर हामफालिहाल्ने गरेको कारणले अहिलेको लभ टिकिरहेछ।
हजुर।
अनि टिक्नुलाई चाहिँ फेरि हामी सँगै बसिरहनु, उसलाई स्वतन्त्रता नदिनु भन्ने अर्थमा गयो। कसैलाई प्रेम गर्नु, कसैलाई आफ्नो चिजवस्तु ठान्नु हो, कसैको प्रेमी प्रेमिका हुनु उसको लागि वस्तु हो। ऊ बेग्लै व्यक्तित्व भएको, बेग्लै अस्तित्व भएको बेग्लै मान्छे हो, म बेग्लै मान्छे हो। जब हामीले अरूलाई हाम्रो चिज वस्तु र सम्पत्ति ठान्न थाल्छौँ, त्यो माथि ओनरसिप जमाउन थाल्छौँ, त्यति बेला हामी टुक्रिने अवस्थामा पुग्छौँ। तर हामी ओनरसिपलाई, हक जताउनुलाई चाहिँ हामी प्रेम भनिरहेछौँ। यो त निरङ्कुशता हो, यसकारण टिकिरहेछ।
बुझ्यो।
उहाँले त टिकेकै होला। अरू थप केही छ भने प्रश्न?
मेरो एउटा प्रश्न तपाईँलाई। मेरो नाम राजु मुङ्राती। म सानै उमेरदेखि राजनीतिमा लागेँ। राजनीतिक प्रश्न छ तपाईँलाई। राजनीतिक गर्दै जाँदा जनताको सेवक हुँ भनेर राजनीति गर्छ, तर त्यही राजनीतिक व्यक्तित्व माथि पुगेपछि उसलाई सुरक्षा चाहिन्छ। यो कारण किन र जनता कसरी सुरक्षित हुन सक्छन्? हजुरले यो प्रश्न।
एकदमै सही प्रश्न छ। एउटा म आफू पत्रकारिताको करियरमा भएको बेलामा गरेको एउटा इन्टरभ्यू सम्झिन पुगेँ। पहिलोचोटि अन्डरग्राउन्डबाट प्रचण्ड ओभरग्राउन्ड भएपछि उहाँलाई स्टुडियोमा बोलाइयो। जति बेला उहाँसँग तत्कालीन नेकपा माओवादीको आफ्नै पार्टीको अङ्गरक्षकहरू पनि हुन्थे र नेपाल सरकारले पनि उहाँलाई अङ्गरक्षक दिएको थियो। स्टुडियोमा उहाँलाई बोलाइसकेपछि मैले उहाँलाई पहिलो प्रश्न, मिडियामा इन्टरभ्यूमा आइस ब्रेकिङ क्वेसन भन्छ, पहिलो प्रश्नलाई पहिलो प्रश्न सोधेको थिएँ कि तपाईँलाई कतिको डर लाग्छ? हामी किन डराउने? हामी खुकुरीको धारमाथि हिँड्दै हिँड्दै यत्रो युद्ध गरेर आएको मान्छे। नो, तपाईँ डराउनुहुन्छ। कसरी हो? म पुतली सडकमा एक्लै छाती खोलेर हिँड्न सक्छु, तपाईँ सक्नुहुन्छ? यो स्टुडियोमा पनि उहाँले पार्टीको पनि सरकारको पनि सुरक्षाकर्मी लिएर आउनुभएको छ। साथीहरू क्यामेरा घुमाउनुहोस् न, क्यामेराले टक्क देखा वरिपरि। स्टुडियोमा पनि सैनिक सहित उहाँ हुनुहुन्थ्यो। हामी जसरी खुलेआम सडकमा हिँड्न सक्छौँ, तपाईँ हिँड्न सक्नुहुन्न, त्यसकारण तपाईँ डराउनुहुन्छ। होइन, हामीलाई डर छ, त्यो चाहिँ अब प्रतिक्रियावादीहरूको डर छ भन्यो। प्रतिक्रियावादी भनेको को हो? मैले खोतल्दै जाँदा उहाँले कहाँ पुग्नु भने तत्कालीन अपदस्थ भएका राजासम्म पुग्नु। हामी सारा जनता मिलेर तपाईँलाई भुटेको मकै र मुलाको पात खुवाएर जङ्गल जङ्गलमा लगेर बचाएर यहाँसम्म हाम्रा ढाडहरूलाई पुल बनाएर विभिन्न नदीनालाबाट तार गर्दै गर्दै काठमाडौँसम्म ल्याइ पुर्याएको र यत्रो आन्दोलन क्रान्ति भएको, जब एउटा राजासँग डराउने त्यति कमजोर लोकतन्त्र ल्याउनु भएको छ तपाईँले? यो प्रश्न गरेपछि अनि उहाँले त्यसपछि अरू प्रसङ्गतिर जाउँ भन्नुभयो, अरू प्रसङ्गतिर गइयो। जब मान्छेले शक्ति प्राप्त गर्छ, त्यो शक्ति इटसेल्फ चाहिँ के हो? शक्ति जति हुन्छ नि, त्यो शक्ति डरहरूको केन्द्र हो। शक्तिहीन हामीले ठानेका मान्छेहरू बिना डर हामी सडकमा हिँड्न सक्छौँ। अब अहिले कारण त कानुनी हिसाबले म वकिल भएको हुनाले जसले मुलुकको हितको लागि निर्णय लिँदाखेरि भ्रष्टाचारी, तस्कर, गलत मान्छेहरू, विदेशी तत्त्वका विरुद्ध काम गर्नुपर्ने भएको हुनाले उनीहरूको सुरक्षाका लागि यो दिइएको भन्ने छ। तर यो कानुनी अर्थले काम गर्नेवाला छैन। जसले तस्करको लागि काम गर्ने राजनीति गरेको छ, अहिले थाहा छ भ्रष्टाचारीहरू नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म कसरी पुग्छ? यो व्यवस्था यस्तो हो जहाँ ढुङ्गामुढा नगरिकन, पैसा खर्च नगरिकन चुनाव जित्न सकिँदैन। यो व्यवस्था यस्तो हो, भ्रष्टाचारी नबनिकन भ्रष्टाचार अन्त्य गर्ने निकायको जिम्मेवारी पनि पाउन सकिँदैन। यो व्यवस्था यस्तो हो जहाँ पहिला गलत ढङ्गले न्यायाधीश भइसकेपछि प्रधान न्यायाधीशभन्दा माथि जाने ठाउँ छैन, त्यहाँनिर गएर सानोतिनो खान मिल्दैन, ठुलो खाँदाखेरि एकैचोटि खानुपर्छ, अनि त्यहाँ गएर मात्रै भ्रष्टाचार विरुद्धको गतिविधि गर्ने, निर्णय गर्ने कामहरू गर्नुपर्ने। यो व्यवस्था यस्तो हो जहाँ हामीले जसरी पनि ढुङ्गामुढा गरेर होस्, जसरी होस्, चुनावमा बढीभन्दा बढी खर्च गरेर जित्नुपर्ने, जितिसकेपछि अर्कोचोटि चुनाव उठ्नका लागि खर्च फेरि सङ्कलन गर्नुपर्ने, यो छ नि त। यो भइसकेको हुनाले शक्तिमा पुगिसकेपछि, पदमा पुगिसकेपछि अनि को को विरुद्ध गतिविधिहरू गरेको छ त्यसबाट जोगिन त चाहियो। तर मुख्य रूपमा चाहिँ के हुन्छ भने त्यहाँसम्म पुग्नकै लागि हामीले कति अपराधहरू गरेका छौँ। अपराधहरूको पिरामिडबाट हामी त्यहाँ माथि पुगिसकेपछि अनि स्वतन्त्रता त चाहियो नि, चाहिएन? मैले यही समूहमा यहाँ साथीहरू भएमध्येको कसैलाई अहिले अत्यन्त नराम्रो ढङ्गले गलत आक्षेप लाग्ने गरिकन केही कुरा बोलेँ भने म यहाँबाट बाहिर जाने बित्तिकैको सुरक्षाको पहिला प्रबन्ध गरेर मात्रै बोल्नुपर्छ कि स्थिति त त्यो छ नि। त्यो भएको हुनाले त्यहाँसम्म पुग्नका लागि यो चाहिँ छ, यो पोलिटिकलै क्वेसन भएको हुनाले मैले बढी आक्षेप गर्ने गरिकन चाहिँ यसमा बोलिनँ, फिलोसफिकली मात्रै।
हजुर, यो सँगसँगै जस्ट अस्ति मेरो बहिनीको लागि लोकसेवा आयोगमा फर्म भर्न जाँदै गर्दा उसको डकुमेन्ट पुरा भएन, जो कि एसएलसी पास स्तरमा पास मात्रै गरेका मान्छेहरू देशको मुख्य भनौँ न देशको नेतृत्व प्रधानमन्त्री भएका छन्, त्यो डकुमेन्टको किन भ्यालु खोजेको त? त्यसो भए त संशोधन गर्नु पऱ्यो नि त।
यसैमा साथीहरूको केही छ?
होइन, यस्तो हो सर, नेता देशमा चाहिँ सार्वभौम अधिकार त सबै जनतामा छ।
चलिराख्ने कुरा हो।
मैले मोर इन्टरेक्टिभ बनाउन खोजेको है, दुईजना मात्रै
सार्वभौम अधिकार जनतामा भएपछि त जनताको छोरो त अब देशको प्रधानमन्त्री हुन पाइहाल्यो नि। त्यसमा त एजुकेसनसँग के म्याटर भयो र? अधिकार त जनतामा छ नि त। सार्वभौम अधिकार भनेपछि जनताको छोरो पढे पनि हुनु पऱ्यो, नपढे पनि हुन सक्यो।
तर सरकारी
त्यसो भए किन पढाइको भ्यालु राखेको त के? उसको यो विषयमा मैले बुझ्न खोजेको
सबैजना नेतै बन्नुपर्छ भन्ने विषय
हेर्नु है त,
डकुमेन्ट पुगेन भन्ने, जो कि ब्याचलर गर्नु पर्यो होइन। मान्छे ट्यालेन्ट छ तर उसले एसएलसी पास गरेको छैन। मान्छे ट्यालेन्ट छ तर त्यो मान्छेलाई अवसरै छैन, काम गर्ने क्षमता छ, उसँग डकुमेन्ट छैन।
उसँग काम गर्न सक्ने क्यापेसिटी छ, क्षमता छ, तर पनि उसले काम गर्न सकेको
अवसर छैन।
के अरे एउटा गीत छ कि मान्छे त राम्रै हो अलि बैमान छ।
छैन, अवसर।
बैमानै भइसकेपछि मान्छे त राम्रै हो भन्ने मिल्छ?
मिल्दैन।
मिल्छ? बैमानै छ तर मान्छे चाहिँ राम्रै हो अरे कि। बेइमान भन्नेको भन्दा नराम्रो अरू केही पनि हुँदैन। इमान छैन जसमा, मान्छे त राम्रै हो अलि बेइमान छ भन्छ।
रूपलाई हेरेर हुने हो, फेसियल स्ट्रक्चर हेरेर
हो, अब राम्रो के
त्यसबाट फाइदा पनि लियो होला, अनि एउटा कुनै ठाउँमा गएर अलिकति कन्ट्राडिक्सन आयो होला।
Nothing is made by the God as good and bad, but men make it so by his thinking भन्ने एउटा छ नि होइन। हामीले हाम्रो पर्सेप्सनबाट बनाउँछौँ राम्रो के। अघि भन्नु मान्छे ट्यालेन्ट छ सर्टिफिकेट छैन, मान्छे त राम्रै हो अलि बैमान छ भने जस्तो भयो एउटा। तर ट्यालेन्ट चाहिँ केमा हो हेर्नु है, ट्यालेन्ट केमा हो, उसलाई चाहिएको रिक्वायरमेन्ट के हो, ट्यालेन्ट के हो, हाम्रो सोसाइटीलाई के चाहिएको छ, हामीले युनिभर्सिटीबाट दिएको उत्पादन के हो। अहिले नेपाल बाहिर गएर नेपालमा आएर इक्जाम, मेडिकल काउन्सिलको इक्जाम दिने मेडिकल साइन्स पढेका डक्टरहरू हुन्छ नि एमबिबिएस, उहाँहरू नेपाल बाहिर पढ्नेहरू 90% मेडिकल काउन्सिलको इक्जाम फेल हुनुहुन्छ, लाइसेन्सिङ इक्जाम। जानकारी छ यो? नेपालभित्र पढेकाहरू 90% पास हुनुहुन्छ र अहिलेसम्म 32 पटकसम्म लाइसेन्सिङ इक्जाम फेल भएकोहरू हुनुहुन्छ एमबिबिएस। अनि दुई चार पटक फेल हुने बित्तिकै उहाँहरू डिप्रेसनमा पुग्नुहुन्छ, डिप्रेसनको पीडित हुनुहुन्छ, आफै रोगी हुनुहुन्छ। अनि डक्टर भइसकेको मान्छे डिप्रेसनबाट पीडित भएपछि त्यसलाई उपचार गर्ने मान्छे चाहिँ ह्युम्यानिटिज पढेको हुन्छ, साइकोलोजी पढेको हुन्छ। अहिलेको हाम्रो स्थिति यो। यो मैले भनेको के हो भने ट्यालेन्ट केमा हो, हामीले खोजेको क्षेत्र कुन हो, हाम्रो रिक्वायरमेन्ट इन्डस्ट्रीको के हो र एकाडेमियाको त्यहाँको आउटकम के हो, हाम्रो युनिभर्सिटीले हामीलाई कस्तो जनशक्ति दिइरहेछ, वास्तवमा हामीलाई चाहिएको कस्तो छ। अहिले हरेक वर्ष जसो तपाईँको आर्कियोलोजी पढेको मान्छे पुरातत्व विभागले अधिकृतको इक्जामका लागि वान्टेड निकाल्छ, तर संस्कृत पनि जानेको इङ्ग्लिस पनि जानेको मान्छे नभएको हुनाले अधिकृतको पदमा खोल्ने फर्म भर्ने मान्छे हुँदैन। कारण के हो? तर हाम्रो एयरपोर्टबाट बाहिर जाने त्यो आर्कियोलोजिकल भ्यालुका जति पनि चाहिँ आर्टिकल्सहरू हुन्छ त्यसलाई परीक्षण गरेर यो चाहिँ एन्टिक भ्यालुको हो भनेर भनिदिने मान्छेको अभाव छ। अधिकृत हरेक वर्ष खोजा खोजै छ, मान्छे राज्यले भेट्दैन। सरकारी वकिल बन्न चाहने मान्छेहरू अस्ति 140वटा पदका लागि 70वटा मात्रै निवेदन पर्यो अघिल्लो पटक। यो के भइरहेको? हाम्रो उद्योगलाई, हाम्रो मुलुकलाई चाहिएको जनशक्ति के छ अनि हाम्रो युनिभर्सिटीले कस्तो दिइरहेको छ? त्यो भएको हुनाले हामीले खोजेको ट्यालेन्ट चाहिँ अहिले यो बिचमा हामी नयाँ एउटा उद्योग सुरु गर्ने काम भनिरहेको छौँ, तर यहाँ वैकुण्ठ मानन्धरलाई बोलाएर हुन्छ र? वैकुण्ठ मानन्धर ट्यालेन्ट हो नि त होइन, संसार दौडेर जित्ने मान्छे, उहाँलाई प्रधानमन्त्री बनाएर त हुँदैन होला होइन। तर एउटै कुरा के हो भने सबै कुराका लागि क्वालिफिकेसन चाहिने, यसको लागि नचाहिने भन्ने जुन प्रश्न छ यसको समाधान चाहिँ के हो भने विश्वका विकसित मुलुकहरूको के हुन्छ भने सांसदहरू मन्त्री हुन पाउँदैनन्। सांसदले जित्ने गएर कानुन बनाएर फर्किने, सांसदले मन्त्री हुन पाइन्छ प्रधानमन्त्री हुन पाइन्छ भनेर मात्रै चुनावमा बढी खर्च गर्छ। उनीहरूलाई मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्ने हो भने चुनावमा बढी खर्च हुँदैन। खालि गएर कानुन मात्रै लेखेर आउनका लागि गर्छ र कसैले? त्यसो भएको हुनाले यसले सांसदहरूलाई गएर कानुन मात्रै बनाएर फर्किने, एक्सपर्टहरूलाई मन्त्री प्रधानमन्त्री बनाउने। त्यो एक्सपर्ट भनेको चाहिँ कस्तो हुन्छ भने वडामा पनि सञ्चारको विज्ञ हो भने सञ्चारमा काम गरेको, नगर समितिमा सञ्चारमै काम गरेको, क्षेत्रीय समितिमा सञ्चारमा काम गरेको र केन्द्रीय समितिमा सञ्चार विभागमै काम गर्दाखेरि 15 वर्ष काम गर्दा त विज्ञ हुन्छ नि। त्यो मात्रै क्षेत्रमा नेपालको सन्दर्भमा एउटा मुढालाई चिरेर राम्रो हलो बनाउन जान्ने मान्छे कृषि इन्जिनियर हो। त्यसले बनाएको हलोले यो देशको परम्परागत कृषि प्रणालीलाई धानेर लिएर आएको छ। हाम्रो बुवा हजुरबुवाहरू जो हुनुहुन्छ उहाँहरू आफै हलो पनि बनाउन जान्ने, गाई दुहेर भैँसी पनि निकाल्न जान्ने, तपाईँ घिउ पनि निकाल्न जान्ने, भैँसीको चाहिँ किमा बनाएर पनि बजारमा पठाउन जान्ने, आफै दाम्लो बुन्न पनि जान्ने, नाम्लो बुन्न पनि जान्ने, कति ट्यालेन्ट छ हेर्नु त।
अब उहाँहरू जो हुनुहुन्छ त्यो विज्ञताको हिसाबले कृषि समितिमा बस्ने मान्छे वडाको, नगरको, क्षेत्रको, जिल्लाको, केन्द्रको समितिमा, कृषि समितिमा मात्रै बसेको मान्छे, त्यसै गरिकन परराष्ट्र समितिमा मात्रै वडादेखि केन्द्रसम्म बसेको मान्छे हो। यस्ता विज्ञहरूलाई मन्त्री बनाउने अनि सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बन्न नदिने, यो व्यवस्था हुने बित्तिकै चुनावमा खर्च कम हुन्छ, चुनावमा खर्च कम हुने बित्तिकै भ्रष्टाचार कम हुन्छ। अनि अघि यहाँले भने जस्तो यस्तो क्वालिफाइड मान्छेहरू त्यहाँ पुग्छन्। अब ट्यालेन्ट भनेको चाहिँ यो है, युनिभर्सिटीको चाहिँ सर्टिफिकेट मात्रै भएर भएन, युनिभर्सिटीको सर्टिफिकेट भएर मात्र अघि नै हामीले भनेका थियौँ संसारमा एक कक्षा पास गर्ने मान्छेको पहिलोचोटिको एक कक्षा पास गर्ने मान्छेको कपी चेक गर्ने मान्छेले एक पनि पढेको थिएन। यसै गरिकन पहिलो पिएचडीको गाइड नन पिएचडी थियो, भर्खरै 6 कक्षा पढ्ने मान्छेले लेखेको सिर्जनामाथि चाहिँ अर्को मान्छेले पिएचडी गर्छ। मोदनाथ प्रश्रितले पहिला उनी त्यो पेन्टिङ पनि गर्ने, एउटा पेन्टिङ बनाउन खोजिरहेको रहेछन्। अनि उनलाई त्यति नै बेला टोइलेट जानुपर्ने भएछ। टोइलेट जाँदाखेरि मोदनाथ प्रश्रितको छोरा, उहाँको नाम चाहिँ सायद मदन पौडेल हुनुपर्छ, पिएचडी पनि गर्नुभयो उहाँले, उहाँ अहिले सांसद पनि हुनुहुन्थ्यो, उहाँ सानै बच्चा हुनुहुन्थ्यो। मोदनाथ प्रश्रितले यसरी नै यो बोर्ड जस्तो एउटा क्यानभास राखिरहनु भएको थियो त्यो पेन्टिङ गर्नलाई। उहाँ टोइलेट गर्न गएको बेलामा उहाँको छोराले आएर त्यहाँनिर यसरी रङ हानिदिनु भएको छ कि, अनि उहाँले आएर यसो हेर्नुभयो, क्यानभास त पुरै रङै रङ भयो, तर उहाँलाई पुरा एकदम एब्स्ट्र्याक्ट आर्ट जस्तो लागेको छ। ओहो यो त राम्रो आर्ट भयो यार। अनि उहाँले लगेर एक्जिबिसनमा राखेको त्यही आर्ट पुरस्कृत भयो। हेर्नु, बनाउनेले के बनायो भने हामी कसरी हेर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ कि। त्यस कारण एजुकेसन बनाउ जो हुन्छ त्यसलाई हामीले कसरी हेर्छौँ, हामीलाई चाहिएको के हो, यो भएको हुनाले हामीले एक्सपर्ट नै मन्त्री प्रधानमन्त्री खोज्ने हो भने चाहिँ सांसदहरू मन्त्री प्रधानमन्त्री नहुने व्यवस्था तपाईँले भन्नुभएको कुराको समाधान हो।
अब अहिले चाहिँ मैले डिसाइड गरिसकेको छु म ल पढ्छु भनेर होइन। अब हजुरको विचारमा चाहिँ मलाई हुनुपर्ने क्वालिटिजहरू चाहिँ के हो अब ल पढ्ने स्टुडेन्टलाई?
सबभन्दा पहिला हेर्नु त, हामी केही पनि काम गर्छौँ भन्दाखेरि किन भन्ने कुराको प्रश्नको आन्सर चाहिँ चाहिन्छ। हामीलाई गाइडिङ फ्याक्टरहरू नि एउटा मान्छेको, कसैको लागि नेम फेम हुन्छ, कसैको लागि मनी हुन्छ, कसैको लागि यो दुइटै कुरा नेम फेम इत्यादि भन्दा पनि अर्को कुनै सेल्फ सेटिस्फ्याक्सनको एलिमेन्ट हुन्छ। तपाईँले ल पढ्न खोज्नु भएको कारण किन, यसको आन्सर छ? ओके भन्नु।
मलाई किन भन्दाखेरि आफूले पब्लिकमा हिँड्दाखेरि आफूलाई थाहा छ के रङ भइरहेको, तर भोइस उठाउन सकिरहेको छैन। तर त्यसको गाइडेन्सको लागि अब ल पढेपछि त आफूलाई थाहा हुन्छ नि त के कसरी गर्ने भनेर।
अन्यायका विरुद्ध आवाज उठाउने सबै शहीदहरूले कानुन पढेका थिए।
त्यो पनि। अनि प्लस अब मलाई चाहिँ राइट्स आफ्नो लाइफमा पनि केही आफूलाई राइट भएको र राइटतिर नै काम गर्ने इच्छा छ।
आफ्नो लागि राइट भन्ने लागेको कुरा गर्ने कि आफ्नो राइटको काम गर्ने?
आफूलाई पनि भएको त्यसरी नै अब
राइट भन्नाले एउटा सही, ठिक, अर्को अधिकार। तपाईँले अधिकार पाएको कुरा गर्ने भन्न खोज्नु भएको हो कि तपाईँलाई राइट लागेको, सही लागेको, ठिक लागेको काम गर्छु भन्नु?
ठिक लागेको।
ओके,
अधिकार पनि त्यो दुवै छ, दुवै।
दुवै छ। अब यसमा मैले यसलाई न्यारो डाउन गर्न खोजेको के भने, म ल पढ्नेवाला छु, डिसिजन गरिसकेँ, म कसरी सफल हुन्छु? तपाईँ बन्न खोज्नु भएको चाहिँ वकिल हो कि, तपाईँ बन्न खोजेको न्यायाधीश हो कि, तपाईँ ल पढेर प्रशासनको हेर्ने प्रशासक बन्ने प्रहरीतर्फ जान खोज्नु भएको हो कि, तपाईँ ल पढेर नेपालको अरू मुलुकहरूसँग भएका असमान सन्धि सम्झौताहरू यो रहेछ भनेर जनतालाई जागरण जगाएर त्यसको विरुद्धमा अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने गरिकन म जान्छु भन्न खोज्नु भएको हो कि, ल पढेर तपाईँ पुग्न कहाँ खोज्नु भएको वा त्यो बाटो नै देख्नु भएको छैन? हेर्नु है, यो नदेख्नु भएको पनि हुनसक्छ। अहिले एभिन्युजहरू त यति धेरै रहेछन्। यसले के गर्छ भने अहिलेसम्मको जति पनि सफल मान्छे भनेर किताबहरू छापिएका छन् नि, जस्तो विनोद चौधरी, उहाँलाई हामी सबै सफल मान्छे भन्छौँ नि होइन, तर उहाँको किताब पढ्नुभयो भने उहाँले मैले हाइड्रो पावरबाट मुलुकको बिजनेसको लिड संसारमा गर्न चाहन्थेँ, मैले हाइड्रो पावरमा राम्रो काम गरेको नेपालको चाहिँ गुरुप्रसाद नेउपाने, उहाँलाई जित्ने मेरो चाहना छ भन्नुभएको थियो, तर कहिले पनि सकिनँ भन्नुभएको छ। उहाँ फुटबल पनि खेल्नुहुन्थ्यो, त्यति बेलाको राष्ट्रिय फुटबल टोलीको कप्तान राजु गौतमलाई म जित्न चाहन्छु भन्ने उहाँलाई थियो, तर कहिल्यै सक्नु भएन। उहाँलाई सङ्गीतमा म शम्भुजित बास्कोटालाई जित्छु भन्ने लागेको थियो, उहाँका गीत सङ्गीत पनि थाहा छ हामीलाई, तर कहिल्यै सक्नु भएन। उहाँको जीवन सफल हो? असफल, असफलताहरूको संयोग हो। तपाईँले अब्राहम लिङ्कनलाई हेर्नुहोस्, 22-24 वर्षको हुँदाखेरि चाहिँ आमा मरिन्, 28-30 वर्षको हुँदा श्रीमती मरिन्, त्यसपछि अर्को परिवारको सदस्य गुमाएर आफू एक्लै हुनुभयो, त्यसपछि सानो नाङ्लो पसल सुरु गर्नुभयो, त्यो टाट पल्ट्यो, त्यसपछि साथीहरूसँग मिलेर अलि ठुलो गर्नुभयो, त्यो पनि टाट पल्ट्यो, त्यो पनि स्थानीय, त्यसपछि स्थानीय निकायको उहाँले चुनाव लड्नुभयो सानो सानो, त्यो चुनाव रेगुलर 3 चोटि हार्नुभयो। त्यसपछि वकालत गर्छु भन्न थाल्नुभयो, वकालत गरेको 7वटा मुद्दा रेगुलर हार्नुभयो। त्यति बेलाको समय मुद्दा हारेपछि चल्दैन थियो, अहिले त त्यति एक्सप्लोर पनि हुँदैन। यति गर्दाखेरि उहाँ जम्मा 49 वर्षको हुनुहुन्थ्यो, 49। उहाँले 49 वर्षको उमेर पुगेपछि मात्रै राष्ट्रपतिको लागि निर्वाचनमा उम्मेदवारी दिनुभयो र त्यो निर्वाचन चाहिँ उहाँले जित्नुभयो 49 वर्षको उमेर, होइन सर? 51 हो, मलाई 49 जस्तो लाग्छ। ओके, उहाँले जम्मा जम्मी सफलता प्राप्त गरेको त्यो एक दिन मात्रै हो। योभन्दा अगाडि हेर्नु भने त्यो सबै असफलता होइन र? यस्तो हुँदा त मान्छे आत्महत्या गरिसक्थ्यो होला कि यत्रो बेलासम्म आइपुग्दा। हेर्नु त, यसको पछाडि उहाँले जे गर्नुभयो नि त्यो असफल असफल असफल। के अहिलेको तपाईँको त्यो रोनाल्डो, रोनाल्डिनो होइन, माउरिनो अनि जिनेदिन जिदान, मेस्सी,
मेसी, मेसी।
नेमार।
यिनीहरूले बल हान्न खोजेर स्कोर नभएको प्रयत्न कतिवटा थियो होला, त्यो काउन्ट हुँदैन, छिरेको बेलाको मात्रै काउन्ट हुन्छ कि। अब हामीले यो बन्ने भनेर नसोचिकन हामी सफल बनिरहेका छौँ। मैले अहिलेको विनोद चौधरीको इक्जाम्पल दिएको, उहाँ दुर्घटनावश सफल हुनुभएको, उहाँले प्लान गर्नुभएको थिएन अहिले जहाँ हुनुहुन्छ। उहाँ त हाइड्रोमा सफल हुन चाहनुहुन्थ्यो, उहाँ त म्युजिकमा सफल हुन चाहनुहुन्थ्यो, उहाँ त फुटबलमा सफल हुन चाहनुहुन्थ्यो, तर पिताजीले तयार गरिदिएको एउटा बिजनेसको स्वरूपबाट उहाँले बढाउँदै बढाउँदै लिएर गएर हामी सबैले उहाँलाई सफल भन्न थाल्यौँ। सफल भन्दा भन्दै उहाँले पनि अब सफलताको सूत्रको बारेमा बोल्न थाल्नुपर्ने स्थिति आयो। त्यो भएको हुनाले उहाँ सफल भनेर हामीले मान्यौँ। करोडपति कसरी बन्ने भन्ने किताब लेख्ने मान्छे करोडपति बनेर अनुभव गरेर लेख्या होइन, किताब लेखेर धेरै बिकेर करोडपति भएको। अस्ट्रेलियाको कुरा गर्दै हुन्छु, अस्ट्रेलिया जानलाई इन्स्टिट्युसन खोलेर बस्ने मान्छे आफै अस्ट्रेलिया गएर पढेर आएर इन्स्टिच्युट खोले हो, ऊ जाँदैन कि, उसले पठाउँछ मात्रै। र यो गर्दा गर्दै ऊ चाहिँ हामीले सफल भन्न थाल्यौँ उसलाई। जति पनि सफल भएको भनिएका मान्छेहरू छन् यिनीहरू दुर्घटनावश सफल भएका हुन्, यिनीहरू त्यहीँ पुग्ने योजनामा थिएन। तर हामीले चाहिँ अब त्यो समय छैन है, विनोद चौधरीको समय होइन नि यो, यो अब्राहम लिङ्कनको समय पनि होइन। 47-51 जति वर्ष होस् त्यति बेला पुगेर राष्ट्रपति बन्ने समय होइन यो। अब चाहिँ प्लान चाहिन्छ। उहाँहरूको फेजमा त्यो थियो, त्यसको लेसनबाट अब हामीलाई प्लान चाहिन्छ। त्यसकारण अहिले चाहिँ ल पढ्दै जान्छु, पढ्दै जाँदा हामी धेरैजसो यो पूर्वीय दर्शनमा योगमा विश्वास गर्छौँ। योग भनेको संयोग हो, संयोग भनेको त्यो परि आएर ट्याक्कसँग मिल्ने कि हाम्रो योजना बिनै संयोग पर्न आउने, त्यो संयोगवश हामी सफल हुने कल्पना गरिरहेछौँ। अहिलेसम्म त्यस्तै हुँदै आयो। त्यो भएको हुनाले हामीले सफलताको लागि अब चाहिँ प्लान गर्नै पर्यो। त्यसकारण त्यो जस्तै हुने होइन, तर त्योभन्दा राम्रो हुने। अहिले भइरहेका एक्जिस्टिङ लयरहरूमा ल पढेर न्यायाधीश बन्न चाहनुहुन्छ?
यस्तो छ, कर्पोरेटमा पनि छ अलिकति, अनि पछि मलाई एडभोकेट बन्नु, एडभोकेट पनि भन्नु।
लयर नै बन्ने भनेको जीवनमा न्यायाधीश नबन्ने।
न्यायाधीश एज इन अब त्यो पुरै क्लियर चाहिँ छैन, तर त्यो पढ्दै गएपछि इन्ट्रेस्ट बढ्छ भन्ने चाहिँ।
मैले कपड छान गर्न खोजेको, न्यारो डाउन मात्रै गर्न खोजेको है। हो, अब हो यही भनेको के भने हामी बिस्तारै बिस्तारै गर्दै गएपछि कहाँ समयले पुर्याउँछ त्यहीँ पुगेर सफल हुन्छ भन्ने दृढ विश्वास छ कि होइन। कहाँ पुगेर समयले मलाई सफल बनाउँछ भन्ने कुरामा दृढ विश्वास त हामी छौँ। यो कुरा सँगसँगै आउला ठिक छ, तर एउटा ठिक्क नेपालमा न्यायाधीशको लागि कम्पिट गर्ने टाइम हुन्छ। अब न्यायाधीश फर्म भर्नुहोस्, छोरी मान्छेहरू एकदमै कम छन्, अहिले पनि नपुगेर हैरान भएको छ, कम्पिटेन्ट पनि तपाईँ हुनुहुन्छ। यति भइसकेपछि तपाईँ बन्नु नै हुन्छ।
मैले बाटो देखाइदिएँ भने चाहिँ धारणा बन्न सक्छ कि। कोही पनि मान्छे अहिलेसम्म सहरै एकचोटि नपसेको मान्छेलाई हेलिकप्टर ल्याएर टुँडिखेलमा झार्दियो भने के हुन्छ? त्यो हराउँछ, उसको लागि त समस्या हो यो। तर तपाईँ हामीलाई समस्या हो र? किनकि we do deserve all of the information how to cross this road होइन, फ्रम अब धुलीखेल टु कलङ्की सबैलाई थाहा छ। त्यस कारण हाम्रो लागि समस्या होइन। समस्या भनेको त्यो ठ्याक्कै अगाडि भएको परिस्थिति होइन कि तपाईँसँग इन्फर्मेसनको ल्याक हुनु चाहिँ समस्या हो। अब यति इन्फर्मेसन भएपछि तपाईँलाई न्यायाधीशतिर पो जाउँ के हो भन्ने लाग्न सक्छ होइन, वा बिएलएलबी छ भने ट्याक्कसँग अलिकति फिजिकल उयो गर्ने पुलिस इन्सपेक्टर भरिहाल्नु त्यता होला, वा इन्टरनेसनल लयर हुनुभयो भने एउटा विमान दुर्घटना त नहोस्, एउटा विमान दुर्घटना हुने बित्तिकै त्यसको डिल गर्नुभयो भने तपाईँलाई मिनिमम पनि 1 करोड तपाईँको पारिश्रमिक हुन्छ मिनिमम। अनि यस्तो दुई चारवटा केस हेर्नुभयो भने भएन क्रमशः। मैले गर्ने मुद्दामा अघि भने निःशुल्क पनि हेरेको छ होइन, करोडौँ पनि डिल गरेको छ। अब यो कुरो म न्यायाधीश बनेर बसेँ भने कि म भ्रष्ट हुनु पर्यो, कि मैले मेरो व्यक्तिगत इच्छा चाहनाहरू साम्पतिक रूपमा जे छ कि त्यो पुरै छोड्नु पर्यो होइन, कि मेरो पहिल्यैदेखि पुगिसकी आएको हुनु पर्यो, यो त छैन। त्यो भएको हुनाले मैले मेरो आफ्नो सेपिङ चाहिँ कसरी गरेँ त्यसमा जानु पर्यो। तर तपाईँलाई त समस्या छैन नि, लको तपाईँ पढ्ने कन्फर्म गरिसक्नु भएको छ, अब एभेन्युजहरू अगाडि देखिन्छ।
हजुर, अनि हजुरलाई चाहिँ के एलएलबी यहाँ गरेको ठिक लाग्छ कि बाहिर? एलएलबी गरेर बाहिर जानु कि एलएलबी गर्न बाहिर जानु?
नेपालमा ब्याचलर नसकिकन बाहिर नजाने मेरो सुझाव छ। मैले यसलाई व्याख्या गर्दिनँ है, गर्नुपर्छ भने त्यो पनि गर्छु, तर नेपालमा ब्याचलर नसकिकन बाहिर जाने मान्छेको भविष्य राम्रो छैन।
मेरो चाहिँ विचार थियो एलएलबी चाहिँ इन्डिया गरेर मास्टर्स बाहिर जाने।
होइन, त्यो पनि इन्डियासम्म पनि तपाईँलाई नजिकै चाँडो कल्चर होइन, सबै कुरा नेपाल आउने जाने, नेपालप्रतिको प्रेम होइन, यो सबै कुरो तपाईँको चाहिँ कायमै रहन्छ। त्यो भएको हुनाले इन्डियामा पनि समस्या छैन। तर अघि भने जस्तो लाइसेन्सिङ इक्जाम नेपालमा दिनुपर्छ। लाइसेन्सिङ इक्जाम तपाईँले विदेश पढेर आउनुभयो भने यहाँ लाइसेन्सिङ इक्जाम पास गर्न गाह्रो छ है, यो चाहिँ अहिले भन्छु, किनकि नेपालको कानुन अनुसार तपाईँले इक्जाम दिनुपर्छ। अहिलेको एमडीवालाहरूको जस्तो होइन, मेडिकल साइन्सेसवालाहरूको जस्तो हुनसक्छ। त्यस कारण लाइसेन्सिङ इक्जामको लागि चाहिँ नेपाल ठिक छ। नेपालमा ल प्र्याक्टिस गर्ने भएको हुनाले नेपालमा इन्टरनेसनल स्ट्यान्डर्डको अहिले छ, एकदमै राम्रो छ। त्यो भएको हुनाले म चाहिँ नेपालमै बिएलएलबी गर्ने सुझाव छ मेरो, व्याख्या चाहिँ गरिनँ मैले। मेरो विचारमा अब
आजको लागि चाहिँ हाम्रो कार्यक्रम चाहिँ यहाँ सकिन्छ होइन। जस्तो प्रश्नहरूको लागि र उत्तरको लागि चाहिँ धन्यवाद। र बाँकी आउने सेसन हाम्रो फेरि नेक्स्ट सेसन चाहिँ हाम्रो यही शनिबारकै दिन यही टाइममा हुन्छ। तर आज चाहिँ हाम्रो यो स्टार्टिङ पोइन्टमा चाहिँ अलिकति के के कुराहरू, त्यो प्राविधिक कुरादेखि लगेर हरेक कुराहरू समय, त्यो हाम्रो एउटा लेसन प्लानहरू त्यसमा केही कमी कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो समय अलि लेट भयो र अब 10 नै बज्यो क्यारे लगभग होइन। तर अबको आउने शनिबारदेखि आउँदो सटरडेदेखि चाहिँ हाम्रो चाहिँ ठिक 7 बजेबाट 9 बजेभित्रमा कार्यक्रम चाहिँ सकिनेछ। कार्यक्रम चाहिँ 2 घन्टाको हुनेछ। पहिलो के अरे 45-45 मिनटको 90 मिनट बराबरको 45 मिनट चाहिँ हामी स्टेजमा गर्नेछौँ र 45 मिनट चाहिँ यहाँ गर्नेछौँ। र बाँकीको बिचको समयमा चाहिँ हामी रेस्टरुम जान, यताउता गर्न, खाजापान केही खान मन छ भने खानको लागि चाहिँ प्रयोग गर्नेछौँ। र बाँकी समय अब आज त हामीसँग अब फर्स्ट टाइम भएकै कारणले गर्दाखेरि कतिपय प्रश्न उत्तर गर्न पनि अप्ठ्यारो लागेको हुनसक्छ वा त प्रश्नहरू नै अब त्यस्तो खालको नहुन सक्छ। तर अर्कोचोटि आउँदाखेरि चाहिँ यदि तपाईँलाई कुनै पनि त्यस्तो खालको कन्फ्युजनहरू छ भने होइन, कन्फ्युजनहरू छ भने त्यस्तो खालको उयोहरू चाहिँ टिपेर एउटा नोट गरेर चाहिँ म यो प्रश्न चाहिँ म यो प्रश्नलाई चाहिँ यो मेरो कन्फ्युजनलाई चाहिँ क्लियर गर्छु त्यहाँनिर भनेर। आज अब जस्तो कानुनको बारेमा कतिपयजनाले कानुनको कुराहरू अब त्यो सबै कुराहरू हुन्छ नि, त्यो कुरा सोध्नुभयो। जस्तो अब आज हाम्रो अतिथि गेस्ट चाहिँ स्वागत नेपालजी, उहाँ अब जुन ब्याकग्राउन्डको हुनुहुन्थ्यो र उहाँसँग जुन किसिमको नलेज थियो तपाईँले पाउनुभयो र भोलि त्यस्तै गरी नै उहाँ जस्तै हामी अरू पनि अतिथिहरू प्रत्येक सेसनमा हाम्रो फरक अतिथिहरू आउनुहुन्छ, गेस्ट आउनुहुन्छ र उहाँहरूसँग चाहिँ तपाईँले उहाँको जीवनकालमा त उहाँसँग भएको जो जति नलेज छ त्यो तपाईँले सिक्न पनि पाउनुहुनेछ, तपाईँसँग भएको जे जति नलेज छ होइन त्यही अनुसार उहाँले गरिदिन सक्नुहुनेछ कि। त्यसको लागि चाहिँ तपाईँहरू सबैजनाले यसरी नै ग्रुप डिस्कसन गर्नुभयो भने हाम्रो यो ग्रुप डिस्कसनको मुख्य कुरा चाहिँ के हो भनेदेखि तपाईँहरूलाई अन्तिममा गएर मैले भन्न खोजेको मुख्य कुरा चाहिँ के हो भनेदेखि ग्रुप डिस्कसन गर्दाखेरि जस्तो कतिपय प्रब्लमहरू आफूलाई थाहा नहुन पनि सक्छ र कतिपय प्रब्लमहरू आफूलाई थाहा हुँदा हुँदै पनि तर सोलुसनहरू पत्ता नलागेको हुनसक्छ क्या। त्यही भएको गर्दा हामीले प्रब्लम क्रिएट गर्नेदेखि लगेर प्रब्लमको सोलुसन गर्नेसम्मको सबै कामहरू चाहिँ यो ग्रुप डिस्कसनमा गर्छौँ। र यसले गर्दाखेरि चाहिँ हामीलाई केही गर्नको लागि, केही बन्नको लागि हौसला पनि मिल्छ, साथ पनि मिल्छ, सपोर्ट पनि मिल्छ भन्ने उद्देश्यले चाहिँ हामीले ग्रुप डिस्कसन राखेको हो। त्यसको लागि चाहिँ यहाँहरू सबैजना उपस्थित भइदिनु भयो, आजको कार्यक्रमलाई सफल बनाइदिनु भयो। त्यसको लागि सबैजनालाई पुनः एकपटक हृदयदेखि नै हाम्रो टिमको तर्फबाट, हामी सबैको तर्फबाट धन्यवाद।
र अन्त्यमा चाहिँ अब यो कार्यक्रम कतिको फ्रुटफुल लाग्यो र यदि चाहिँ यो एकदम प्रभावकारी छ भने तपाईँहरूले आफ्नो साथीभाइ को हुनुहुन्छ होइन, नेक्स्ट सेसनदेखि चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ, यो मेरो आग्रह भयो है।
अनि फेसबुक पेज पनि लाइक
अनि फेसबुक पेजलाई चाहिँ एकपटक लाइक गरिदिनु होला,
फेसबुक पेज पनि लाइक गर्नुहोस्,
लाइक गरिदिनु होला र
त्यसलाई सेयर गरिदिनु होला,
सेयर गर्नुहोस्।
साथीहरूलाई पनि इन्भाइट गरिदिनु होला।
साथीहरूलाई इन्भाइट गरिदिनु होला।
भइहाल्छ नि, साथीहरू ल्याइहाल्छु।
ओके ल।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।
सक्दैन।
धन्यवाद।